हेलो साथीहरू, welcome back to my another vlog. अनि लास्ट भाइलाई के छ खबर, सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छु। अनि हामी चाहिँ आएको आज हिजो एक दिन फुल लुम्बिनी घुम्यो होइन। अनि आज चाहिँ हामी चाहिँ कपिलवस्तु जाने भनिराखेको छौँ। अनि यहाँ माथि लुम्बिनीबाट चाहिँ के पो भन्छ हौ यो बस पार्कलाई, लुम्बिनीबाट चाहिँ होइन पर्सा बस पार्कमा आउने है।
आउनुपर्छ बस पार्क।
अनि त्यस पछाडि चाहिँ अब यो बस पार्कमा आइसकेपछि चाहिँ बल्ल हामी चाहिँ कपिलवस्तु जाने बसमा चढ्नुपर्ने हुन्छ। बस चाहिँ कहाँ लाग्छ यहाँ?
बस यहाँनिर लाग्छ। अब यता गयो भने हामी बुटवल जान्छ, बुटवल भैरवा जान्छ, बुटवल भैरवा सुनौल जाने हो यता होइन बोर्डर।
ए यता भयो भने बुटवल भैरवा सुनौली जाने होइन। अब हामी चाहिँ जान्छौँ कपिलवस्तुतिर। अब बस चाहिँ यता लाग्छ है। कपिलवस्तु जानुलाई चाहिँ त्यहाँ लुम्बिनीबाट चाहिँ गाडी चढेर यहाँ बस पार्क रहेछ होइन। अनि यहाँनिर चाहिँ लोकल बसमा हामी आयौँ है, 30 रुपियाँ तिरेर। त्यस पछाडि चाहिँ अब हामी जाँदैछौँ कपिलवस्तुतिर। यहाँ गेट छ नि, अब हामी चाहिँ यतातिर जानुपर्ने हुन्छ। आज चाहिँ हजुरहरूलाई पनि देखाउन लानेछु साथीहरू, के कस्तो छ। अब फर्स्ट टाइम हेर्न लागेको अनि हजुरहरूलाई पनि देखाउन लागिरहेको छु। अघि हेर्दै गर्नु होला क्या, रुगाखोकी लागेको बेलामा यहाँ जाउँ न छिटो। आमै लोकल बसमा त म त छक्क परेको क्या, नेपाली त नि। त्यो एउटा दाजु हुनुहुन्थ्यो अनि हामी चारजना मात्रै क्या, सबैजना यहाँको लोकलवासी भनौँ होइन हुनुहुँदो रहेछ। अनि हामी चारजना क्या, अनि कस्तो नाक चाहिँ छोप्ने हो के,
ल
ऊ बच्चा होइन गाई गोरु उहाँ। अब
घुमिसक्यो, कपिलवस्तु हिँडेको। कहाँ यहाँ आउँछ गाडी?
आउँछ।
यहाँ यता आउँछ।
कति बजे आउँछ?
अहिले आउँछ 15-20 मिनटमा।
15-20 मिनट ला, यो 10-15 मिनटमा आउने रहेछ। अब हामी चाहिँ यहाँनिर पर्खिन्छौँ।
अनि यहाँबाट जानु पऱ्यो।
बसमा चढिसक्यौँ। कपिलवस्तु जाने बस यो चाहिँ अब त्यो स्ट्यान्डबाट चढेर जाँदैछ। अहिले चाहिँ हामी कपिलवस्तु बस पार्कमा आइसकेका छौँ। अनि यहाँनिर चाहिँ लास्ट त यहीँ रहेछ है, यहीँ रहेछ। अनि हामी चाहिँ आइपुगेका छौँ। अब यहाँदेखि चाहिँ अब खोइ के रिक्सा खोज्ने हो। ए गाडी आयो, हे तेरिका के साह्रो स्पिड आएको हौ। आम्मामा पान खान लागेको हो, पान हामी पनि खाइदिउँ न। पान बन्दैछ पान। नर्साङले त खाँदैन होला हौ, मिठा पान मुखमा पनि पानै पान। हामी चाहिँ यहाँ म्याप हेर्दैछौँ होइन, अब कताबाट जाने भनेर चाहिँ म्याप हेर्दै बसेको होइन। अनि खै पान खाने भन्नुहुन्छ, कहिलेन मैले, कस्तो हुने हो, खाइदिउँ न त हामी पनि जिन्दगीमा चाखिदिउँ न त होइन। आमै नि त यहाँ हेर्नु न। तर हामी चाहिँ यहाँ म्याप हेर्दै म्याप हेर्दै अनि कता रहेछ भनेर खोज्दैछौँ। अनि जानुपर्ने हुन्छ। नगर न, बनिसक्यो पान। पान नुसाङले त खानु हुँदैन होला हौ। ला झाऱ्यो त सबै, के चाहिँ झऱ्यो त्यो कुरुरु बित्थामा बाबाले खो। तर त्यो पानको खोइ के चाहिँ खानु भन्छ है, राम्रो हुन्छ अरे।
कहाँ
मुख
कस्तो भयो?
अझै अझै बल गरेर कत्रो ठुलो पानी आउँछ, अझै ठुलो कस्तो पेला त दर आयो खै त।
म गर्छु।
फेरि एन्समालाई हुने खालको रहेछ नि त, ठुसानो कस्तो राम्रो। देखाउ वा पान खाने निल्ने कि खाने हौ।
खाने मात्र अरे, खाने।
वाह यस्तो नि हुन्छ मिठा।
तिमी पनि के हो यहाँको जस्तो लोकल जस्तो भएछ, चबाउँदै हिँड्नु लाग्यो त। मुखमा पान चपाएर
ठाउँमा नि त, ठाउँमा नि के अरे देश अनुसारको भेष।
कसरी बनेर
त्यो पानी देऊ न, पानी।
त्यो पानी खाइहाल्छ।
त्यो पानी देऊ न। कमेडी। हामी कुदानमा आइपुगेका छौँ होइन। यहाँबाट चाहिँ हामी उयसमा गाडीमै आएको, पब्लिक बसमा। यहाँ चाहिँ टिकट काउन्टर हो क्या हो, टिकट। ए
नमस्ते, कहाँदेखि हजुर?
नमस्ते,
ए लुम्बिनीबाट।
लुम्बिनीबाट।
भन्नुपर्छ यसको बारेमा?
अँ भन्दिनँ भन्दिनँ।
कुदान
ए भनिदिउँ, छायामा आउनु बस्नु।
अँ
लु भन्नुहोस् न त।
जानु त पऱ्यो नि।
हजुर
यो ठाउँ जुन चाहिँ छ यसको नाम चाहिँ अहिले कुदान हो, तर यसको ऐतिहासिक नाम चाहिँ निग्रोधारामा।
हजुर।
निग्रोधारामा चाहिँ पाली संस्कृत भाषा हो। निग्रोध भनेको बोधि वृक्षलाई भन्छ, जस्तै बर पिपल। धाराम भनेको जहाँ भिक्षु बसेर धारामको साथमा आराम गर्ने। जस्तै सिद्धार्थ गौतमले चाहिँ जन्मेको लुम्बिनी, खेले हुर्केको 29 वर्ष दरबार तिलौराकोट, अनि 29 वर्षका उमेरमा उहाँका एउटा छोरा राहुलले श्राप दिन्छ।
ए हजुर।
त्यो बेला उहाँले गृह त्याग गरेर ज्ञानको खोजमा पूर्वीद्वारदेखि निस्केर इन्डिया जानुभयो। त्यो बेला इन्डिया नेपाल भन्ने त यस्तो थिएन, त्यो बेला जम्बुद्वीप भन्थ्यो। अनि सानो सानो टुक्रामा राज्यहरू थियो, थुप्रै राज्यमा जानुभयो उहाँ चाहिँ, ज्ञानको प्राप्ति भएन। पछि जब बोध गयामा गइसकेपछि उहाँ 6 वर्ष तपस्या गर्नुभयो अनि बुद्धको रूपमा इन्लाइटमेन्ट हुनुभयो। अनि उहाँका बुवा महाराजा शुद्धोधनले थाहा पाए कि मेरो छोरा सिद्धार्थ चाहिँ बुद्ध भयो। अब उहाँको पनि सोच्न भयो कि अब छोरासँग एकचोटि भेट गरौँ बुद्ध भइसकेपछि, अनि उहाँसँग राज्यमा ल्याएर हामीले पनि केही ज्ञान लियौँ। अनि यहाँदेखि 1000 सेना लिन लागि पठाए। तर जुन सेना लिन जाने, भगवान् बुद्धले प्रवचन दिँदा उहाँका प्रवचन सुनेर सबै भिक्षु भएर त्यहीँ बस्ने, कोही पनि फर्केर नआउने। यस्तै गरी महाराजा शुद्धोधनले चाहिँ 9 पटक हजार हजार सेना पठाए, 9000 सेना सबै भिक्षु भएर त्यहीँ बसे। दसौँ पटकमा बुद्धका दुईजना बचपनका साथी थिए, कालुदाई र छन्न। अनि यो दुईजनालाई चाहिँ पठाए। त्यो बेला भगवान् बुद्ध राजगिरमा बस्नुभएको थियो, इन्डिया बिहार साइडमा। त्यहाँ एउटा वेणुवन, वेणुवन भनेको पाली भाषा हो, वेणुवन भनेको बाँसको बगैँचा। त्यो बाँसको बगैँचामा भगवान् बुद्धले 500 जना भिक्षुलाई चाहिँ प्रवचन दिइराख्नु भएको थियो। त्यही ठाउँमा गएर ऊ दुईजना उहाँसँग भेट गरेर उहाँका बुवाका सन्देश दिनुभयो। अनि भगवान् बुद्धले भने, बुवासँग भनिदिनुहोस् म भिक्षु भइसकेँ, दरबारमा आउन मिलेन, बुवालाई भनिदिनुहोस् कहीँ छुट्टै ठाउँमा व्यवस्था गरिदिनु, म त्यहीँ आएर भेट गर्छु र केही समय त्यहाँ बस्छु। अनि कालुदाई र छन्न आएर महाराजा शुद्धोधनलाई भने, महाराजा शुद्धोधनले यो निग्रोधराम स्थलमा 500 जना भिक्षु र बुद्धले स्वागत गर्न लागि यो बुद्ध विहार बनाइदिएको, त्यो ठुलो चाहिँ ठुलो।
ए ए
अनि यो बनिसकेपछि ठुलो। अनि यो बनिसकेपछि महाप्रजापति गौतमीले सुन्नुभयो कि मेरो छोरा सिद्धार्थ चाहिँ बुद्ध भएर यति दिनपछि आउँदैछन्, म छोरालाई चाहिँ के उपहारमा दिउँ। अनि उहाँले चाहिँ आफ्नो हातले चाहिँ एउटा चिवर बनाउनु भयो। चिवर बुझ्नुहुन्छ? चिवर भनेको जुन भिक्षु लगाउने लुगा हुन्छ पहिलो कलरको, त्यो सुनको धागाले आफ्नो हातले स्पेसली छोरा लागि बनाए।
ए ए अँ अँ
अनि भगवान् बुद्ध आएको बेला उहाँका बुवा आमा यहाँका जनताहरू आएर उहाँका भव्य रूपमा स्वागत गरे। अनि स्वागत गर्दा त्यताको जुन चाहिँ छ त्यो सानो चाहिँ स्तूपा, त्यहाँ चाहिँ एउटा ठुलो बोधि वृक्ष थियो।
अँ
त्यसै मुनि बुद्ध र उहाँका चेलाहरू गएर बस्नुभयो। अनि आमाले गएर त्यो चिवर चाहिँ बुद्धले त्यो ठाउँमा दान गरे। तर
अनि अहिले चाहिँ त्यहाँनिर रुख कता गयो त?
रुख अब त्यति पुरानो रुख थियो, त्यो ठाउँमा त्यो बिहार स्तूपा बनाइदिनु भयो।
ए अँ।
अनि आमाले त्यही ठाउँमा यस्तो चिवर दान गरेको। तर बुद्धले के भन्नुभयो, आमा यो मलाई व्यक्तिगत नदिएर यो चाहिँ सङ्घदान गर्नु। सङ्घ भनेको सबैजनालाई, हजुरले धेरै पुण्य पाउनुहुन्छ, आशीर्वाद पाउनुहुन्छ। अनि आमाले त्यो लुगा सङ्घदान गरे। अनि यो बिहारमाथि एउटा स्तूपा चाहिँ छ, त्यसको नाम चाहिँ अष्टकोण स्तूपा। अष्टकोण भनेको 8 कुना भएको, जहाँ बुद्धले आफ्नो बुवासँग पहिलोचोटि भेट गर्नुभयो। अनि आफ्नो बुवाले चाहिँ मजिमा निकायको 5वटा सूत्र चाहिँ ज्ञानमा दिनुभयो त्यो ठाउँमा, पञ्चशील ज्ञान।
ए
अनि पछि उहाँका आमा बुवा फर्केर दरबारमा गए। अर्का दिन भगवान् बुद्ध र उहाँका चेलाहरू सबै आफ्नै राज्यमा चाहिँ भिक्षापन गरेर खाने भिक्षा। अनि जब उहाँका बुवा यो सुनेपछि उहाँ दुगुडेर आउनुभयो आफ्नो छोरालाई, बाबु यस्तो भिक्षापन गरेर नखानुहोस्, तपाईँ राजाको छोरो हो, राजकुमार हो, यस्तो मागेर खाँदा तिम्रो बुवा यो राजको ठुलो बदनामी हुन्छ। अनि भगवान् बुद्धले भने, अब म हजुरको छोरा सिद्धार्थ होइन, राजकुमार होइन, म भिक्षु भइसकेँ, मेरो धर्म यही हो, भिक्षापन गरेर खाने। अनि उहाँको बुवाले चाहिँ सबैजनालाई चाहिँ इन्भाइट गरे दरबारमा आउनु, जति दिन बस्नुहुन्छ दरबारमा भोजन दान लिएर खानु। अनि यहाँदेखि भोजन दान लिन दरबारमा गएँ, भोजन लिए, भोजन खाएँ। अनि जुन भिक्षा पात्र हुन्छ त्यो आफ्नो भाइ नन्दकुमारलाई दिनुभयो, सानी आमाका छोरा। अनि आफ्नो बुढी यशोधरासँग त्यही ठाउँमा भेट गर्नुभयो। अनि यशोधरा त्यो बेला त्यति दिनपछि श्रीमानलाई हेरेर उहाँ चाहिँ रुन थाली।
अनि यहाँ आफ्नो श्रीमानसँग सोधे, तपाईँ मलाई किन छोडेर जानुभयो, मसँग एकचोटि भेट पनि गर्नु भएन। अनि भगवान् बुद्धले भने, म जाँदाखेरि आएँ तर तपाईँहरू सुत्नुभएको थियो, मैले डिस्टर्ब गरेन, एकछिन हेरेर बल्ल गएको। त्यो बेला उहाँका छोरा राहुल 8 वर्षको थिए। अनि राहुल आइपुगे। अनि आमाले रुँदा हेर्दा आमासँग सोधे, आमा तपाईँ किन रुनुभयो, उहाँको अगाडि उहाँ चाहिँ को हो? अनि उहाँले भन्नुभयो, यो हजुरको बुवा, जाऊ आफ्नो बुवासँग आफ्नो अंश आफ्नो सम्पत्ति माग्नु। अनि यति कुरा सुन्दा राहुल दुगुडेर आँगुला समाते। अनि उहाँको पछाडि पछाडि यहाँसम्म नन्द त्यो भिक्षापात्र लिएर राहुल आँगुला समातेर यहाँसम्म आए। अनि यो जुन ठाउँ, यो ठाउँमा जब राहुल पुगिसकेपछि ढिस्को चाहिँ स्तूपा हो, यो ठाउँमा पुगिसकेपछि राहुल आफ्नो बुवासँग आफ्नो अंश माग्नुभयो, बुवा मेरो अंश दिनुहोस्।
ए यहाँ माथि।
अनि उहाँले भने, म राहुलको कपाल चाहिँ त्यो ढिस्को मुनि राखेर स्तूप बनाएँ। सँग के छ, मैले त सबै त्याग गरिदिएँ, भिक्षु भई के दिन सक्छु। अनि राहुलले भन्यो, होइन हजुर मेरो बुवा हो, मेरो अधिकार हो हजुरसँग अंश माग्ने, जे छ हजुरसँग त्यही दिनुहोस्, त्यही मेरो अंश हो, हजुरको चिनो पनि। अनि बुद्धको दुईजना मेन चेलाहरू थिए, सारीपुत्र र मोग्गलाना। अनि ऊ दुईजनालाई बोलाएर राहुललाई चाहिँ त्यही ठाउँमा ज्ञान दिएर राहुललाई चाहिँ चिवर लगाएर बालमुण्डन गरेर राहुललाई चाहिँ भिक्षु बनाइदिनु भयो। पछि यही ठाउँमा आफ्नो भाइ नन्दकुमारलाई पनि भगवान् बुद्धले ज्ञान दिएर भिक्षु बनाइदिएको ठाउँ यही हो।
ए
अनि 3 महिना यहाँ बर्खावास बस्नुभएको थियो। त्यो बेला 3 महिना बसेको बेला त्यही ठाउँमा बसेर भगवान् बुद्धले 3 महिना प्रवचन दिने। प्रवचन दिँदा थुप्रै राजका जनता आएर प्रवचन सुने। प्रवचन सुनेर एक दिनमा लमसम 500 जना मान्छे चाहिँ भिक्षु भइदिएको, त्यो पनि ठुला राजा राजकुमार जस्ता मान्छेले। अनि आमाले पनि उहाँका प्रवचन सुनेर धेरै खुसी भएर आफ्नो छोरासँग, बुवा छोरासँग रिक्वेस्ट गरेको कि म पनि हजुरको शरणमा आउँछु, भिक्षुणी हुन चाहन्छु। तर बुद्धले मानेनन्, किनकि त्यो बेला महिला भिक्षुणी हुने चलन थिएन। अनि धेरै रिक्वेस्ट गर्दा पछि उहाँले भन्नुभयो, ठिक छ म हजुरलाई आफ्नो सङ्घमा लिने, तर यसमा 8वटा नियम हुन्छ, त्यो नियमको पालना गर्नुपर्छ, त्यो गर्न सक्नुहुन्छ भने म हजुरलाई सङ्घमा लिने।
पानी खाने ठाउँ यहाँ कुवा थियो अरे।
आमाले चाहिँ 8वटा नियम भन्नुभयो। उहाँको आमाले 1 सालसम्म पालन गरे। 1 सालपछि उहाँ वैशाली जानुभयो। आमालाई वैशालीमा ज्ञान दिएर आफ्नो सङ्घमा लिएको।
अनि अहिले चाहिँ उहाँको वंश
उहाँको आमा चाहिँ परिनिर्मित भिक्षुणी महाप्रजापति गौतमी हुनुभएको थियो।
ए शाक्यहरू,
शाक्यहरू वंशज, उहाँको वंशज भन्छन् कि
त्यही भएर त शाक्यहरू सबै बुद्धिस्ट छ त होइन त्यहाँको।
त्यही हो, त्यही हो।
वज्राचार्यहरू
जस्तै एउटा विरोधक राजा थियो पर्सन्टे, सुन्नुहोस्,
यस्तो तपाईँको वज्राचार्य छ नि, वज्राचार्य शाक्य वज्राचार्यहरू सबै त्यही वंश हो त।
वज्राचार्य त्यही वंश हो। जस्तै विरोधक प्रसेनजित राजाको छोरो विरोधक थियो एकजना। अनि पछि 70,000 शाक्यलाई चाहिँ मारेर सग्राममा फाले थिए। अनि जुन बचे थिए यताउति भागेर त्यो काठमाडौँमा जुन बसेको नि, यताउति उहाँको वंश जुन
अनि हजुर चाहिँ यहाँ बस्नुहुन्छ?
म यहीँ हो,
ए हजुरको चाहिँ यो ड्युटी
म सेक्युरिटी गार्ड हो, तर गाइड नभएको बेला ब्रिफिङ गरिदिने।
एकदम राम्रो, एकदम राम्रो।
सबै थाहा छ, त्यही भएर यहाँ सेक्युरिटी गर्नुहुन्छ भनेपछि स्यालेरी बेसिस।
ए ठिक छ, ठिक छ, एकदमै राम्रो। यो विषय पनि बुझियो है। कुदान रहेछ होइन, कुदान रहेछ, तर हामीले कुन्दन भनेर चाहिँ अघि हामी चाहिँ इन्डिया बोर्डर छेउमा पुगेर आयौँ गाडीमा। अनि फेरि त्यहाँबाट चाहिँ होइन रहेछ भनेर फर्केर आएर अनि नाम सच्याएपछि चाहिँ यहाँनिर आइपुग्यौँ है।
लुम्बिनीमा भयो नि त,
अनि यहाँ चाहिँ हामी घुमिसकेर त्यस पछाडि चाहिँ हजुरहरूलाई म
जङ्गलमा जन्मियो।
कपिलवस्तु लगेर जानेछु। अब हामी यहाँबाट चाहिँ घुम्ने बुझ्ने, अझ बुझ्ने हो भने त धेरै छ है। कतिपय कुराहरू त हामीलाई थाहा पनि छैन, तर आएर हेर्न पाइयो, बुझ्न पाइयो अलिकति कुराहरू होइन। अब हामी चाहिँ यता हो है, यता भत्किएको छ अलिअलि। यहाँ लामा गुरुहरू पनि पढ्दै हुनुहुन्छ। अनि हामी चाहिँ आइया अब चाहिँ हामी यतातिर लाग्छौँ। कस्तो एकदमै सुन्दर ठाउँ छ है, एकदमै एकदमै धेरै सुन्दर। हामी चाहिँ त्यहाँ घुमिसकेर
कुदान
उदान कि खुदान के हो त्यो नामै बिर्सिजान्छु। त्यहाँबाट चाहिँ आइसक्यौँ होइन। अनि आएर अहिले चाहिँ हामी के अरे उता कपिलवस्तु तिलौराकोट भन्दो रहेछ होइन। तिलौराकोट भन्यो भने चाहिँ ठ्याक्कै ठाउँमा पुऱ्याइदिनु हुँदो रहेछ।
तिलौराकोट हो गाडी, तिलौराकोट हो गाडीको उहाँको कुदान थियो।
हजुर, ए तिलौराकोट।
अब कोही पर्छ जानुहुन्छ तपाईँ उहाँ बस्न बस्नु।
ए ल ल, तिलौराकोट जाँदैछौँ है त सफारीमा आइपुग्यौँ।
हुन्छ हुन्छ ल।
कति बज्यो?
आया
1:30 बज्यो।
तिलौराकोट कपिलवस्तुमा आइसकेको छौँ हामी। काठै काठ, काठै काठ है, ठुलो ठाउँ पो रहेछ त। तिलौराकोट कपिलवस्तु भनेपछि चाहिँ ल्याइदिनु हुने रहेछ। पश्चिमद्वार तिलौराकोट। हामी पनि भन्दा भन्दै यसरी आउन पाइयो, एकदमै खुसी, एकदमै मन शान्त भएको छ है। अनि यो तिलौराकोट जुन छ कपिलवस्तु, त्यसमा चाहिँ विश्व सम्पदा सूचीमा पनि राखिएको छ होइन। कस्तो आनन्द, यो हिँड्ने चाहिँ बाटो कस्तो राम्रो क्या, यस्तो बनाइदिनु भएको रहेछ होइन। अनि अब कता कता जाने यहाँदेखि यता है, आमाम ठुलो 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 ठाउँ रहेछ।
यहाँ चाहिँ हुर्केर होइन, यहाँ चाहिँ अब यो चाहिँ दरबार हो क्या, राजदरबार।
राजदरबार।
राजा शुद्धोधनको चाहिँ दरबार हो यो। यहीँनिर हुर्कियो बढ्यो सबै भएको यहाँनिर हो।
हुर्केको बढेको खेलेको ठाउँ।
पछि छोडेर गएको नि यही ठाउँबाट हो। यहाँ अरू के लेखाएको छ हेरौँ न।
पर्खाल गरेको, पर्खाल केही भित्र सञ्चारहरू इँटा छापिएको क्षेत्रसहित दृश्य अरे यस्तो रहेछ।
यो पर्खालहरू थियो, यस्तो यस्तोहरू थियो।
तीर्थस्थलहरू प्रार्थना गर्दै अरे यहाँ चाहिँ
बाबा, पहिला पहिला थियो कि अहिले हो?
हजुर, पहिला नि
पहिला पहिला।
है। यो हेर्नु न, आमामा कम त सानो ओडार छैन त रुख त। दरबारको मध्यभागको यो पोखरी, यो चाहिँ त्यो बेला हामी चाहिँ अब यहाँ चाहिँ त्यही रहेछ होइन, ठुलो दरबार एरिया छ है। त्यहाँबाट चाहिँ यसरी यो काठको यसरी बनाइदिनु भएको छ जाने ठाउँ होइन, होइन घुम्ने ठाउँ, हिँड्ने ठाउँ।
मेडिटेसन गर्नलाई त्यो पिपल रुख मरिरहेको
पिपल तर कस्तो आनन्द त्यो हुन्छ नि, लुम्बिनीमा पनि त्यत्तिकै आनन्द, शान्त, एकदमै आनन्द खालको क्या। अब हामी चाहिँ यो उयो अटोमा आएको भएर अब घुमफिर गरिहाल्यौँ होइन।
त्यता
अब हामी चाहिँ जाँदैछौँ, तर अटोमा नआएर, तर अटोमा त आउनै पर्ने हुन्छ साथीहरू, तर देख्दैन क्या, टाढो रहेछ होइन।
देख्दै देख्दैन
अनि त्यस पछाडि त्यो बेलामा चाहिँ दरबारमा
यति ठुलो है
आउन नपाए पनि होइन, हेर्न नपाए पनि
समयमा
यो समयमा चाहिँ आएर ए यस्तो रहेछ है भनेर चाहिँ हेर्न पाइयो होइन।
देख्नु पाउने एकदमै सौभाग्यको कुरा हो
देख्न पाउनु नै एकदम हो। अन्त
होइन।
मान्छे कहाँ कहाँ विदेशबाट आइरहेछ हौ, अनि हामी यहीँ भएर पनि
कोरियाको अघि त्यो टोली कोरियाको
कति धेरै मान्छे आएको, मान्छेहरू विदेशबाट सर्टमा यसरी कहाँ कहाँबाट आउनुहुन्छ। हामी भने चाहिँ खै आउन पाउँदैनौँ अथवा हामीलाई यादै जाउँला जाउँला पछि जाउँला भन्ने कुरा हुन्छ होइन। तर अब हामी चाहिँ समय मिलेर जुरेर आउन पाइयो, एकदमै खुसी लागिरहेछ। दरबार आम्मामा सानो छ त यो एरिया।
ए यहाँ यो उयो पनि दान पनि गर्दछ, पकाएर खुवाउँछ नि रहेछ।
ए हो, म त पिकनिक पो होला भनेर आएको। यहाँ रहेछ। ए यता मन्दिर रहेछ नि त, यता मन्दिर रहेछ होइन। अनि यता चाहिँ बनाएर वनभोज जस्तो पनि खाइरहेको थियो। म त वनभोजै होला, पिकनिक सिकनिक पनि हुँदो रहेछ क्या यो भित्र त भन्दै थिएँ होइन। होइन रहेछ क्या, यहाँ आउनु हुनेलाई चाहिँ खुवाउनु भएको होला कि खै के हो थाहा भएन। ए दरबार, वा त्यो बेला कस्तो थियो होला है।
दामी त्यो मन्दिर भरतिर
जाउँ न, हिँड्नु न। त्यो बेलाको दरबार है यस्तो राम्रो छ। के हो हात्ती नै हात्ती, हात्ती नै हात्ती छ त हौ। के को मन्दिर रहेछ यो यहाँ? ओहो, फर्स्ट टाइम देखेँ मैले चाहिँ। एकदमै यो के भन्छ गणेश भगवान्को के मन्दिर हो हजुरबा?
जूता निकाल के दर्शन कर लो जब बच्चा दर्शन कर लो। अरे नहीं तो ताकत ही ये देखो फिर
म दरबारको मन्दिर चाहिँ यो ठाउँमा छ भन्ने कुरा थाहा पाएर चाहिँ यहाँ बनाउनु भएको।
मन्दिर हो त्यो बेलाको दरबार। अब हेर न, यो पिपलको बोटै थिएन होला त्यो बेलामा त। अब यो पिपलको बोटै कति वर्ष भयो हेर त, यो सयौँ वर्ष बाँच्छ यो पिपलको रुख।
त्यही त नि हो।
अब यो पिपलको रुख यति वर्षको भइसक्यो भने त यो मन्दिर कहिलेको थियो होला त?
त्यही त।
त्यस्तो
जे होस् अब आफूले हेर्दाखेरि खन्दाखेरि हेर्दाखेरि होला नि त भेटिएको होइन। यो त्यहाँ चढाएको धेरै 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 भएर नि त मान्छेले आएर यस्तो चढाउने रहेछ क्या त्यहाँ यस्तो हात्तीहरू। के यत्रो ठुलो एरिया यो त भनेर भनि नसक्नु क्या। आम्मामा त्यो बेला
राजा
राजा
पाँचौँ हजार सेना थियो नि त यहाँ त।
सानो छ नि, यो घुमेर घुमि नसक्नु क्या। तर यो हामी हिँड्ने छ नि, यो चाहिँ फेरि यस्तो मजाले बनाइदिनु भएको छ कि है, वरिपरि नै घुमोस् एकदम मजाले भनेर क्या, हिँड्नु यति सहज
वरिपरि जानुपर्ने ठाउँ ठाउँसम्म।
मजाले बनाइदिनु भएको छ क्या। एरिया सानो छैन यो सबै, यो हिँडेर नि साध्यै छैन क्या, त्यति ठुलो है। अनि यस्तो पिपलको रुखमा र बस्नलाई यस्तो आनन्दमय ठाउँ चाहिँ होइन, यति राम्रो छ, यति आनन्द छ। राम्रो भन्दा झिलिमिली त्यस्तो होइन, मनै शान्त हुने त्यतिकै ठुलो ठाउँ यस्तो रहेछ।
हजुर,
अब चाहिँ हामी यहाँ कपिलवस्तु घुमिसक्यौँ है। घुमिसक्दा म अहिले भर्खर आएको जस्तो लागिरहेछ होइन, तर हामी एक घन्टै हुन आँटेछ क्या त्यस्तो। यताबाट होइन
यहाँबाट एक्जिट छैन होला।
उतैबाट जाउँ। अनि हामी एक घन्टा जस्तो बितिसकेछ है, पत्तै नहुने क्या समय त। मलाई त यहाँनिर यस्तो मजाले बस्नु मन लागेको थियो, तर फेरि रिजर्भ गरेर ल्याएको त्यो टेम्पूलाई बिचरा के कुरा राख्नु भनेर चाहिँ हामी जाँदैछौँ। त्यही भएर चाहिँ अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। आजको हाम्रो घुमघाम यति नै हो साथीहरू। लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नु होला, कमेन्ट गर्नु होला। यस्तो मजाको छ नि, के गर्नु र यहाँ राजगद्दीमा बस्न पनि यहाँ ठाउँमा त बनाउन, राजाले बसेको ठाउँमा। जाउँ, कस्तो आनन्दमय। ल देख्नु भएन हजुरहरूले नोर्साङ? हजुर, वाह, यहाँनिर ऊ परतिर पनि छ क्या। यो त घुम्नु त कति घन्टा लाग्छ यो वरिपरि घुम्ने हो भने मजाले बस्दै घुम्दै गर्ने हो भने। तर हामी त्यहाँ सर्टकट घुमेर फर्किँदा त एक घन्टा लागेछ भगवान्। यस रमाइलो रहेछ एकदमै। अब किताबमा पढिएको मात्रै थियो होइन, कपिलवस्तु यस्तो यस्तो उस्तो भनेर पढिएको थियो, आज प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो। अब हामी चाहिँ यहाँ खोज्छौँ यहाँ
कुदिरहेको छ गुरुजी।
ए बिचरा। अब यस्तो हुन्छ नि त, हामीले धेरै टाइम लगाइदिएन भने उहाँहरूले अब फेरि अर्को टिप पुऱ्याउन सक्नुहुन्छ होइन, किन रोकाएर राख्ने। अब हामी चाहिँ चढ्छौँ, गाडीहरूमा रिजर्भ गरेर आएको, उता पनि यता पनि। आमामाम सब रिजर्भ गरेर आउने।
यहाँबाट हौ,
1 number, 2 number, 3 number, 4 number, 5 number कति रहेछ रहेछ यी बस त।
सबै युपीबाट आएको।
वाह घुमियो ल। फाइनली हाम्रो गाडीमा आइपुग्यौँ हामी। अब हाम्रो गाडीबाट जानुपर्छ। ल जाउँ जाउँ गुरुजी, ढिलो गऱ्यौँ हामीले?
हजुर के ढिलो हो, यतिखेर त लाग्छ, यतिखेर
ढिलो भयो कि छैन? ए छिटो भयो,
एकदम चाँडो चाँडो आएको
ठिकै छ, केही पनि
छिटो छिटो हिँडेर आएको पो त हामी त।
तपाईँको लागि भनेर।
अँ तपाईँले
तपाईँलाई गाह्रो हुन्छ नि त।
के गाह्रो हो यार।
कि जाउँ त फेरि घुम्नु?
गुरुजी कि जाउँ फेरि घुमेर आउँ हामी?
जाउँ रोकम
जानु पर्दैन, हिँड्नु। लड्यो भने त गइयो त। यी बाटो चाहिँ यस्तो छ क्या फेरि, यो कपिलवस्तु आउने बाटोतिर यस्तो ग्राभल रहेछ, अलिकति बाटो चाहिँ राम्रो रहेनछ होइन। घुम्न निस्केको थियौँ होइन लुम्बिनीतिर, अनि पुरा छोरी बिहान त हुस्सु लागेको थियो नि त, अनि छोरीलाई पनि ज्याकेट, बाउ आमा सबैले ज्याकेट टोपी लगाएर हिँडेको है। गर्मी भएर दिउँसो त, अनि लुगा कहाँ राख्नु भएर बिजोग भएको थियो। अनि आज त आएको सेकेन्ड दिनमा त आमै पुरा थाहा भयो। अनि त्यस पछाडि टक्क लाएर सानोलाई चाहिँ एउटा टी सर्ट गर्मी हुँदा खोलिदिने एउटा टी सर्ट र यो लगाइदिएको, हामीले यति लगाउँदा बेस्ट रहेछ। त्यो चाहिँ हामी चाहिँ अहिले चाहिँ हामी लुम्बिनी आइपुगेका छौँ साथीहरू। अनि लुम्बिनीबाट गाडीमा उत्रेर खाजासाजा खाएर होइन, अनि त्यस पछाडि एकछिन हामी अर्को उता खै 5 नम्बर 6 नम्बर के के गेट हो यस उतापट्टि घुमेर अनि एकछिन हेरेर घुमेर है अघि आएको, अनि बाहिर खाजासाजा खाएर टक्क लाएर अहिले चाहिँ हामी होटल जाँदैछौँ। अनि हजुरहरूलाई भिडियो हेरेर चाहिँ कस्तो लाग्यो लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है साथीहरू। अनि त्यस पछाडि सबै मान्छेको मुखमा भोला हौ, म त छक्क परेँ हौ।
उता अँ सबै
अँ भने ड्राइभरसँग औ औ गर्छ, उता कन्डक्टर औ गर्छ, अचम्म। अनि फेरि यस्तो मुस्लिमहरू यहाँनिर त्यतापट्टि चाहिँ होइन मुस्लिम धेरै भएर यस्तो बुर्खा लगाउने मान्छे धेरै भेट्यो हौ मैले त होइन। मुस्लिमले लाउँछ होइन, अन्त कति धेरै क्या, म त छक्क परेर आएको।
मुस्लिमहरू मुस्लिमहरू।
जे जस्तो भयो नि रमाइलो भयो होइन साथीहरू, रमाइलो भयो। अब चाहिँ हामी होटलतिर लाग्दैछौँ। सब्सक्राइब गर्नुभएको छ भने subscribe to my channel. Okay, सबैजना साथीहरूलाई चाहिँ लास्टसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. Okay, bye bye.